साथीहरू, तपाईहरुलाई स्वागत छ कार्यक्रम संस्कार मालामा। आज हामी संस्कार मालामा तपाईहरुलाई विशेष गरेर पञ्चकोशको बारेमा जानकारी दिन गइराखेको छु। पञ्चकोश भनेको के हो, पञ्चकोश केलाई भनिन्छ र पञ्चकोशका फाइदाहरू के के छन्, पञ्चकोशलाई शुद्धि गर्ने तरिका के के हो। विशेष गरेर योग विज्ञानमा रुचि राख्ने दर्शकहरूका लागि यो भिडियो निकै नै उपयोगी रहेको छ। तसर्थ पञ्चकोशको बारेमा विस्तृत जानकारी हेर्नतर्फ लागौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भर्खर नै सब्स्क्राइब गर्नुहोला। यदि सब्स्क्राइब गर्नुभयो भने हामीले राख्ने भिडियो सबैभन्दा पहिले तपाईहरूले हेर्न पाउने हुनेछ। अब अगाडि बढौँ पञ्चकोशको बारेमा बुझ्नको लागि। पञ्चकोश भनेको के हो? पञ्चकोश भनेको हाम्रो शरीरभित्र रहेका पाँचवटा त्यस्ता लेयरहरू हुन् जुन चाहिँ लेयरले ढाकेर चाहिँ हाम्रो शरीर, हाम्रो बडी बनेको छ। मानवीय एउटा चाहिँ संरचना बनेको छ, जसको संरचनाका लेयरहरू, जसरी हामीले प्याज हेर्छौँ, प्याजका विभिन्न पत्र पत्र रहेका हुन्छन्, त्यस्तै पत्रहरू पाँचवटा पत्रहरू मिलेर चाहिँ हाम्रो शरीर बनेको हुन्छ। त्यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। मानव चेतनालाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, शरीर एवं चेतना। शरीर र चेतना दुवैको माध्यमले गर्दाखेरि चाहिँ हामी कार्य सञ्चालन गर्न सक्छौँ, कार्य गर्न सक्छौँ, बोल्न सक्छौँ, हिँड्न सक्छौँ, सोच्न सक्छौँ। यो शरीर र चेतनाको दुवैको सम्मिश्रणले गर्दाखेरि सम्भव भएको हो। शरीर पञ्चतत्त्वले बनेको छ। आकाश, वायु, अग्नि, जल र पृथ्वीले बनेको चाहिँ के छ? शरीर पञ्चतत्त्वले बनेको छ। र मनुष्यको आत्मा पाँचवटा आवरणले, यानि कि पाँचवटा पत्रहरूले ढाकिएको छ, जसलाई चाहिँ हामीले चेतनाका पाँच दिव्य कोष भनेर बुझ्छौँ। चेतनाका पाँच लेयरहरू, चेतनाका पाँच पत्रहरूले चाहिँ यो आत्मा ढाकिएको छ। आत्मालाई हामीले चेतनाको रूपमा पनि बुझ्न सक्छौँ। शरीर पञ्चतत्त्वले बनेको छ, चेतनाबाट चाहिँ हामीले आत्मा भन्न सक्छौँ, जसको चाहिँ पाँचवटा पत्रहरू रहेका छन्। त्यही पत्रहरूले लपेटिएर बसेको छ। के त भन्दाखेरि हाम्रो शरीरभित्रको आत्मा, जसको बारेमा हामीले बुझ्न जाँदैछौँ। सबभन्दा पहिले कोषहरूका नामहरू बुझौँ, कुन कुन कोष रहेको छ। पहिलो कोष रहेको छ अन्नमय कोष, त्यसपछि प्राणमय कोष, त्यसपछि मनोमय कोष, त्यसपछि विज्ञानमय कोष र अन्त्यमा आनन्दमय कोष। यी पाँचवटा कोषहरू रहेका छन्। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोष। यी पाँचवटा चाहिँ आत्माका पत्रहरू हुन् जुन आत्माको बाहिरपट्टि चाहिँ लपेटिएका छन्। अब हामी अगाडि बढ्छौँ। अन्नमय कोष भनेको के हो? अन्नमय कोष केलाई भनिन्छ? अन्नले उत्पन्न भएको शरीरलाई अन्नमय कोष भनिन्छ। आनन्द आनन्द भवन्ति भूतानि, यानि कि भौतिक चिजहरूले बनेको पत्रलाई अन्नमय कोष भनिन्छ। उपनिषदहरूले के भनेका छन् भने जुन प्राणीहरूले भोजन गर्दछन्, जुन प्राणीहरूले चाहिँ ग्रहण गर्दछन्, त्यसैलाई नै के भनिन्छ? अन्न भनिन्छ। जुन अन्नबाट बनेको जुन कोष हो त्यसलाई हामीले भनिन्छ अन्नमय कोष। अब वैज्ञानिक भाषामा के बुझ्न सकिन्छ भने अन्नमय कोषलाई चाहिँ हामीले म्याटरको रूपमा बुझ्न सक्छौँ। भौतिक विज्ञानीहरूले यसलाई म्याटरको रूपमा बुझ्ने गर्दछन्। केलाई? अन्नमय कोषलाई। हार्मोन्सको रूपमा चाहिँ यसलाई अब कसरी बुझ्ने त भन्दाखेरि रहस्यमय जीवन रसलाई नै हामीले के भन्न सक्छौँ? अन्नमय कोष भन्छौँ। एवं इन्जाइमको रूपमा जुन क्रियाशील हुन्छ, हार्मोन्स सिक्रेसन हुन्छ, एन्जाइमको रूपमा सिक्रेसन भएर जुन कार्य सञ्चालन गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ अन्नमय कोषको रूपमा बुझ्न सक्छौँ। शरीर अन्नले निर्मित भएको हुन्छ र त्यसैको आधारमा चाहिँ त्यसले वृद्धि गरिराखेको हुन्छ, त्यसको बढोत्तरी भइराखेको हुन्छ, त्यसको चाहिँ वृद्धि भइराखेको हुन्छ अन्नकै कारणले गर्दाखेरि। अन्नभित्र जीवनी तत्त्व हुन्छ, मान्छेलाई बचाउन सक्ने तत्त्व हुन्छ, जसलाई चाहिँ जीवनी शक्ति भन्छौँ। त्यो जीवनी शक्तिबाट बनेको चिजलाई नै हामीले के भन्छौँ? अन्नमय कोष भन्छौँ, जसबाट अन्नमय कोष बन्छ।
अब अन्नमय कोष स्थूल, सूक्ष्म, कारण। स्थूल भनेको स्वाद र भार यानि कि जिब्रो र पेट। सूक्ष्म भनेको प्रभाव र गुण, रसमा मादकता, उष्णता आदि हुन्छ र कारणमा चाहिँ संस्कारहरू हुन्छन् र कारणमा चाहिँ अन्नमय कोषले चाहिँ संस्कारलाई बनाउने काम गर्छ। अब यसलाई ठिक गर्ने उपाय के के हो? अन्नमय कोषलाई प्युरिफिकेसन गर्ने चिज के के हुन् त? यसलाई शुद्ध गर्ने तरिका के हो? परिष्कार गर्ने तरिका के के हो त भन्दाखेरि उचित आहार, उचित जीवनशैली, संयम र शरीरको मालिस, उपवास, आसन, सत्वशुद्धि, तपश्चर्या आदि चाहिँ यसलाई शुद्ध गर्ने, यसलाई ठिक गर्ने माध्यमहरू हुन्, तरिकाहरू हुन्। अब आउँछ प्राणमय कोष। प्राणिक ऊर्जाहरूले बनेको शरीरलाई प्राणमय कोष भनिन्छ। स्थूल अन्नमय कोषमा जुन ऊर्जा, स्फूर्ति, उत्साहको कार्य गरिन्छ, कार्य सम्पादन भइराखेको हुन्छ, त्यसैलाई नै प्राण भनिन्छ। यो शरीर छ, यो हात चलेको छ, हात चल्यो, चल्नुभित्रको जुन रहस्य छ त्यो रहस्यलाई नै हामीले प्राण भन्छौँ। त्यही नै प्राणमय कोष हो। त्यो एउटा पत्रलाई नै हामीले प्राणमय कोषको रूपमा बुझ्छौँ। अन्नमय कोषको कण कणमा प्राण ऊर्जा सम्प्राप्त हुन्छ। यदि प्राण ऊर्जा भएन भने यो चल्न सक्दैन। र त्यो हात मात्रै भएर त भएन। हात चल्नको लागि के चाहियो त भन्दाखेरि एउटा भित्री चेतना चाहियो, प्राण चाहियो। त्यो प्राण शक्तिले गर्दाखेरि हात चलिराखेको छ। त्यसर्थ त्यो चल्नेलाई चाहिँ हामीले के भन्छौँ? प्राण ऊर्जा भन्छौँ, जसको पत्रलाई चाहिँ प्राणमय कोष भनिन्छ। अन्नमय कोषको अनुरूप नै प्राणमय कोष हुन्छ। जुन प्रकारले हावा भर्दाखेरि चाहिँ आरनको जुन धोक्नी हुन्छ, भरिन्छ, हावा भर्दाखेरि चाहिँ धोक्नी भरिन्छ, त्यसै प्रकारले चाहिँ प्राणवायुले अन्नमय शरीरलाई चाहिँ के गर्छ? भर्ने काम गर्छ। अब प्राणमय कोषलाई परिष्कार गर्ने माध्यमहरू के के रहेका छन् त? प्राणलाई, शरीरलाई शुद्धि गर्ने, शरीरलाई परिष्कृत गर्ने विधिहरू हामीले सुनिसकेका छौँ। अब प्राणलाई शुद्ध गर्ने तरिका के के हुन्? प्राणायाम, बन्ध र मुद्राहरू। प्राणायाम गर्ने, बढीभन्दा बढी अक्सिजनाइट गर्यो भने चाहिँ प्राणिक स्तरबाट चाहिँ शुद्धि हुन सक्छ। त्यसपछि बन्ध लगाउन सक्छौँ, त्यसपछि मुद्रा लगाउन सक्छौँ। अब यो सँगै आउँछ मनोमय कोष। मन धातुको सामान्य प्रचलित अर्थ के हुन्छ भने सोच्ने, विचार गर्ने आदि हुन्छ। सोच्ने र विचार गर्नेलाई चाहिँ हामीले मन धातुबाट बनेको मान्दछौँ। ज्ञानेन्द्रियहरूले मिलेर बनेको मनलाई नै हामीले मनोमय कोष भन्ने गर्छौँ, किनकि ज्ञानेन्द्रियहरूले पूर्णतः सहयोग गरिराखेको हुन्छ मनोमय कोषलाई। अब वैज्ञानिक दृष्टिमा चाहिँ मनोमय कोष भनेको के हो भने जैवीय चुम्बकत्वको रूपमा जुन क्रियाशील भइराखेको हुन्छ त्यसलाई चाहिँ हामीले मनोमय कोष बुझ्न सक्छौँ। भूमण्डल एवं वातावरणमा जुन चाहिँ गामा, बीटा, लेसर आदि शक्तिका किरणहरू रहेका छन्, जसलाई चाहिँ हामीले मनोमय कोषको रूपमा बुझ्न सक्छौँ। त्यसले चाहिँ मनोमय कोषको रूपमा काम गरिराखेको हुन्छ। मानव शरीरमा यी सबैको समुच्चय चुम्बकत्वको रूप चाहिँ विद्यमान हुन्छ हाम्रो शरीरभित्र, जुन चाहिँ प्रभामण्डल यानि कि आभामण्डल पनि भनेर बुझ्ने गरिन्छ। त्यो आभामण्डलको रूपमा चाहिँ शरीरभित्र चाहिँ शक्ति सञ्चार भएको देख्न सकिन्छ। साधकहरूले मात्रै देख्ने गर्छन्, किनकि प्रत्येक व्यक्तिहरूको आफ्नै आभामण्डल रहेको हुन्छ। अब यसलाई परिष्कृत गर्ने माध्यम के के हो, यसलाई शुद्ध गर्ने तरिका के हो होइन? मन नियन्त्रणबाट नै त्यसलाई कम गर्न सकिन्छ। सुखका नाना किसिमका चाहिँ कल्पनाहरू गर्न सकिन्छ। यदि मन नै नियन्त्रण भएन भने सुख आनन्दको अनुभूति गर्न सकिन्न। त्यसकारण चाहिँ सबैभन्दा पहिला चाहिँ मनलाई नियन्त्रण गर्नुपर्छ, वासना रहित बनाउनुपर्छ, इच्छा रहित बनाउनुपर्छ। त्यसपछि बल्ल परिष्कृत हुने सम्भावना बढ्दै जान्छ। गीतामा भगवान कृष्णले भन्नुभएको छ, अभ्यास र वैराग्यले मनलाई वशमा गर्न सकिन्छ। अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते भनेर चाहिँ गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। किनकि अभ्यास र वैराग्य निरन्तर भइराख्यो भने मनलाई वशमा गर्न सकिन्छ। जप, त्राटक, ध्यान आदि मुख्य साधनहरूबाट पनि मनलाई एकाग्र गर्न सकिन्छ। जप गर्ने, त्राटक गर्ने र ध्यान गर्ने यी तीन विधिहरू अपनाउनु भयो भने पनि मनलाई कन्ट्रोल गर्न सकिन्छ। अब यसको चाहिँ जागरणबाट चाहिँ फाइदाहरू के के रहेका छन्? विचार सम्प्रेषण गर्न सकिन्छ, एउटा विचार यहाँबाट अर्को ठाउँ, दूरदर्शन हुन थाल्छ, बाहिरको चिज टाढाको चिज पनि देख्न थालिन्छ, दूरश्रवण टाढाको चिज पनि सुन्न सक्ने भइन्छ, सम्मोहन आदि मतलब यो हिप्नोटिजमको चाहिँ क्वालिटी चाहिँ मान्छेमा विकास हुँदै जान्छ यदि मनोमय कोष जागृत भयो भने। एकाग्र मनले नै मनुष्यलाई मोक्षसम्म पुर्याउन सक्छ। मन एव मनुष्याणाम कारणम बन्धमोक्ष हो, किनकि मन नै मोक्षको कारण हो र मन नै बन्धनको कारण हो। अब आउँछ विज्ञानमय कोष। विज्ञानको अर्थ हुन्छ विशेष ज्ञान, यस्तो ज्ञान जुन चाहिँ हामी सबैलाई चाहिँ बोधको स्तरबाट चाहिँ ज्ञान गराओस्, बोध गराइदियोस्। शरीर होइन म आत्मा हुँ भन्ने खालको चाहिँ बोधगम्य ज्ञान दिने काम चाहिँ विज्ञानको हो। शङ्कराचार्य के भन्नुहुन्छ भने चित्त इन्द्रिय आदिलाई अनुगमन गर्ने जुन चेतना रहेको छ त्यसैलाई नै विज्ञान भनिन्छ। ज्ञानेन्द्रियहरूले सहित भएको चाहिँ काम गर्ने जुन बुद्धि हुन्छ त्यसलाई नै विज्ञानमय कोष भनिन्छ। ज्ञानेन्द्रियहरूको सहायताले काम गर्ने बुद्धिलाई नै विज्ञानमय कोष भनेर बुझ्न सक्छौँ। स्वामी ओमानन्दजी के भन्नुहुन्छ भने अन्नमय कोष रूपी चिम्नीको माथि अर्को चिम्नी जुन अहङ्कार र बुद्धिको चिम्नी जुन छ त्यसैलाई नै हामीले विज्ञानमय कोष भन्छौँ। एउटा लाइटको पछाडि अर्को लाइट छ, यानि कि एउटा लाइट आनन्दमय कोषको नाममा छ, त्यसभित्र चाहिँ अहङ्कार छ र त्यसमाथि बुद्धि छ भने त्यही बुद्धिलाई नै हामीले विज्ञानमय कोष भन्छौँ भनेर भन्नुहुन्छ। अब यसलाई शुद्ध गर्ने तरिका यानि कि परिष्कार गर्ने। अब यसलाई सोहम साधना, सोहम, सो सास लिँदाखेरि चाहिँ सो, सास छोड्दा अहम, सास छोड्दा सो, सोहम, सोहम। स्वर योग गर्न सक्नुहुन्छ। इडा र पिङ्गला सम्बन्धी स्वर योगको ज्ञानबाट चाहिँ पनि हामीले विज्ञानमय कोषलाई परिष्कार गर्न सक्छौँ। आत्मानुभूति योग, ग्रन्थि भेदन, यी विधिबाट पनि विज्ञानमय कोषको जागरण हुन सक्छ। अब यसको जागरण भइसकेपछि फाइदा के केहरू हुन्छ भने म सच्चिदानन्द भाव हुँ, म नै ब्रह्म हुँ, म नै आत्मा हुँ, म नै ब्रह्म हुँ भन्ने खालको भावना चाहिँ साधकमा वृद्धि हुँदै जान्छ। स्वयं प्रकाशमान चेतनाघन युक्त चेतना हुँ भन्ने खालको बोध साधकलाई हुन्छ। म नै सत्य हुँ, सर्वात्मा हुँ भन्ने खालको भावना, म सबैको आधार हुँ भन्ने खालका भावहरू विकास हुँदै जान्छन्। अब अन्त्यमा पाँचौँ नम्बरमा रहेको छ आनन्दमय कोष। मानवीय चेतनाको सबैभन्दा निकटतम आवरण भनेको आनन्दमय कोषको हो। जहाँसम्म चाहिँ परिष्कार गर्दै गर्दै जहाँसम्म पुगिन्छ त्यहाँ पुगेपछि शान्ति स्थिरताको चाहिँ प्राप्ति हुन्छ साधकलाई, किनकि त्यहाँ पुगिसकेपछि शान्ति स्थिरता आनन्दको चाहिँ अनुभूति हुन्छ। अब आनन्दको अनुभूतिको आधार स्तम्भ भएको हुनाले चाहिँ यसलाई आनन्दमय कोष भनिएको हो, किनकि जहाँ पुग्दाखेरि हामी आनन्दको अनुभूति गर्न सक्छौँ त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ के भनिएको भने आनन्दमय कोष भनिएको हो। शङ्कराचार्यले यसलाई के भन्नुभएको छ भने आनन्द स्वरूप आत्मालाई प्रतिबिम्बित गर्ने यानि कि चुम्बित गर्ने तमोगुणबाट प्रकट भएको वृत्तिलाई नै आनन्दमय कोष भनिन्छ। स्वामी ओमानन्द के भन्नुहुन्छ भने शुद्ध आत्मतत्त्वमा चित्त यानि कि महत्तत्वको प्रथम वृत्तिलाई नै आनन्दमय कोष भनिन्छ। अब यसको केन्द्रीय स्थान कहाँ रहेको छ त भन्दाखेरि ब्रह्मरन्ध्रमा स्थित रहेको छ, यानि कि ब्रह्मरन्ध्र भनेको यहाँ सहस्रार चक्र। शरीर विज्ञानको अनुसार चाहिँ कमल पुष्प सदृश अनुगुच्छकमा चाहिँ यसलाई पाइने गरिन्छ। सूर्य प्रकाश ज्योति हुन्छ, एकदमै लाइट हुन्छ।
रेटिकुलर एक्टिभेटिङ सिस्टम आदि नामले चाहिँ यसलाई चिन्न पनि सकिन्छ। अब यसलाई जागरण गर्ने उपाय के हो त भन्दाखेरि नाद साधना। नाद साधना गर्नु जरुरी छ। नाद दुई किसिमको हुन्छ, एउटा चाहिँ अनाहत नाद, एउटा चाहिँ आहत नाद। आहत नाद भनेको मैले यसरी दबाएर प्रेसर दिएर निस्केको आवाजलाई चाहिँ आहत नाद। अनाहत भनेको चाहिँ युनिभर्सल साउन्ड, जसलाई चाहिँ हामीले ओम भन्ने गर्छौँ। ओम साधना गर्नु जरुरी छ। बिन्दु साधना यानि कि चाहिँ बिन्दुलाई चाहिँ कन्सन्ट्रेट गर्यो भने चाहिँ यसको जागरण हुन सक्छ आनन्दमय कोषको। कला साधना गर्न सक्छ। अयम आत्मा ब्रह्म तत्त्वमसीको चाहिँ बोध, शिवोहम आदिको अनुभूति चाहिँ यो कोषमा गएर साधकलाई हुन्छ। श्री गीतामा चाहिँ वर्णन गरिएको छ, जुन स्थित प्रज्ञको वर्णन श्रीमद् भगवद् गीतामा पाइन्छ, त्यो अवस्था चाहिँ आनन्दमय कोषको जागरणको अवस्थामा चाहिँ स्थित प्रज्ञको अवस्था सृजना हुन्छ। गीताको 2 नम्बर अध्यायको 55वां श्लोकमा चाहिँ स्थित प्रज्ञको जुन वर्णन गरिएको छ त्यो स्थिति चाहिँ आनन्दमय कोषको जागरणपछि चाहिँ साधकलाई प्राप्त हुन्छ। सुख दुःख प्रिय अप्रिय हानि लाभ आदिमा चाहिँ मनलाई चाहिँ एकदमै समभाव राख्ने स्थिति पैदा हुन्छ। जीवन मुक्त हुन्छ, समाधिस्थ हुन्छ, ऊ कैवल्य प्राप्त गर्छ। अब मानव जीवनमा चाहिँ यी कोषहरूको महत्त्व के रहेको छ भने समग्र स्वास्थ्य प्राप्ति गर्नको लागि चाहिँ कोषहरूको शुद्धि निकै नै जरुरी छ। यदि कोषहरू चाहिँ एक से एक गरेर चाहिँ शुद्ध भए भने समग्र स्वास्थ्य प्राप्त गर्न सकिन्छ, स्वस्थ रहन सक्छ साधक। शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक यी सम्पूर्ण जति पनि पक्षहरू रहेका छन् यी सम्पूर्ण पक्षहरूको शुद्धि हुन सक्छ। लौकिक परलौकिक उन्नति हुन सक्छ, जीवनका परम लक्ष्यहरूलाई प्राप्त गर्न सक्छ, स्वयं सिद्ध हुन सक्छ। र अन्तिममा हामीले निष्कर्षको रूपमा के भन्न सक्छौँ भने साधक चाहिँ एउटा सच्चिदानन्दघन परमात्माको नजिक निकट हुन सक्छ, एकदम आनन्दमा हुन्छ, विभिन्न विभूतिहरूले चाहिँ ऊ सजिएको हुन्छ हैन। त्यसकारण चाहिँ समग्र स्वास्थ्यमा लाभ भएर जीवनलाई निकै उत्कृष्ट आनन्दमय बनाउन सक्छ। त्यसकारण चाहिँ यो पञ्चकोशको साधना गरौँ, पञ्चकोशलाई शुद्ध गरौँ र जीवनलाई उत्कृष्ट बनाउने बाटोमा अगाडि बढौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।